सर्वोच्च अदालतले गौर हत्याकाण्डको छानबिन अघि बढाउन परमादेश जारी गरेसँगै अहिले गौर हत्याकाण्ड र यससँगै जोडिएको राजनैतिक दाउपेच पुनः चर्चामा छ। सर्वोच्चको परमादेशबारे अहिले मिश्रित प्रतिक्रिया आइरहेका छन्। पूर्व माओवादी नेता प्रभु शाहले अदालतको आदेशलाई न्यायको जितको रूपमा अर्थ्याइरहेका छन्। उता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव नबिराउनु न डराउनु भनिरहेका छन्। आजको अङ्कमा हामी गौर हत्याकाण्ड के हो, यसबारे अहिलेसम्म भएका अध्ययन प्रतिवेदन के भन्छन् र यसले ल्याएको राजनैतिक परकम्पनबारे चर्चा गर्नेछौँ। सुरुमा के हो गौर हत्याकाण्ड? के हो गौर हत्याकाण्ड? 2063 चैत 7 गते रौतहट जिल्लाको गौरमा 27 जना माओवादी कार्यकर्ताको हत्या भयो। यही घटनालाई गौर हत्याकाण्डको रूपमा बुझिन्छ। तत्कालीन नेकपा माओवादी भातृ संगठन मधेसी मुक्ति मोर्चा र उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनाधिकार फोरमको तिक्ततापूर्ण र प्रतिशोधी व्यवहारकै कारण 27 जनाको ज्यान गएको थियो। राजनैतिक टकराव प्रतिशोधमा परिणत हुँदा क्रूर, अमानवीय तथा अपमानजनक तरिकाबाट 27 जनाको ज्यान गएको हो। गौर हत्याकाण्डबारे राष्ट्रिय मानवाधिकार आयोगले गरेको अध्ययन अनुसार तत्कालीन मधेसी जनअधिकार फोरम तर्फका व्यक्तिले योजनाबद्ध आक्रमणबाट 27 जनाको हत्या गरेको उल्लेख छ। राष्ट्रिय मानवाधिकार आयोगले घटना हुनु पछाडि मुख्य रूपमा चार कारण देखाएको थियो। 1. तत्कालीन नेकपा माओवादीप्रति मधेसी जनाधिकार फोरम र तत्कालीन मधेसी जनाधिकार फोरमप्रति नेकपा माओवादीको प्रतिशोधयुक्त व्यवहारको कारण 2063 साल माघ 17 गते गौरमा नेकपा माओवादीबाट मधेसी जनअधिकार फोरम समर्थित नेता तथा कार्यकर्तामाथि भएको कुटपिट, लाठी प्रहार ज्यादती विरुद्धको प्रतिशोधी भावना। 2. मधेसी जनअधिकार फोरमले मिति 2063 चैत 7 गते कार्यक्रम गर्ने भनी कार्यक्रम स्थल तय गरी 10-12 दिन अघिदेखि प्रचार प्रसार गरिरहेको अवस्थामा कार्यक्रम हुनुभन्दा 2 दिन अघि मात्र तत्कालीन नेकपा माओवादीको भातृ संगठन मधेसी मुक्ति मोर्चाले फोरमले कार्यक्रम गर्न तय गरेको स्थान गौर राइस मिलको चौरलाई नै छनौट गरी भिडन्तको अवस्था सिर्जना गर्नु। 3. एकै स्थान र समयमा कार्यक्रम नगर्नका लागि स्थानीय वाणिज्य सङ्घले गरेको पहलमा भएको बैठकमा नेकपा माओवादी अनुपस्थित रहनु र यस सम्बन्धमा दुवै पक्षलाई स्थानीय प्रशासनले मौखिक रूपमा गरेको आग्रहको दुवै पक्षबाट बेवास्ता हुनु। र 4. जिल्ला सुरक्षा समितिले थप सुरक्षाकर्मी माग गर्ने भनी मिति 2063 चैत 6 गते गरेको निर्णय बमोजिम थप सुरक्षाकर्मी पठाउने कार्यमा सम्बन्धित तालुक कार्यालयबाट बेवास्ता हुनु। तत्कालीन नेकपा माओवादीको भातृ संगठन मधेसी मुक्ति मोर्चा र तत्कालीन मधेसी जनअधिकार फोरमको नेतृत्व तह पूर्ण रूपमा गम्भीर नहुँदाकै परिणामस्वरूप गौर हत्याकाण्ड भएको थियो। आयोगको प्रतिवेदनमा लेखिएको छ, घटनामा मधेसी जनअधिकार फोरमका तत्कालीन अध्यक्ष उपेन्द्र यादव र रौतहट जिल्लाका फोरम कार्यकर्ताहरू तथा तत्कालीन नेकपा माओवादी भातृ संगठन मधेसी मुक्ति मोर्चाका तत्कालीन महासचिव प्रभु शाह एवं पूर्व जनसरकार प्रमुख बिन्देश्वर यादवलाई एकै स्थान र समयमा दुई फरक र तिक्ततापूर्ण व्यवहार भएका दलहरूबीच कार्यक्रम भएमा हिंसा भई धनजनको क्षति हुन सक्ने अनुमान थिएन होला भनी अनुमान गर्न सकिएन। अतः यसमा दुवै दलका नेतृत्वबाट घटनालाई रोक्ने सन्दर्भमा कुनै पहल हुन सकेको देखिएन। घटनामा फोरम तर्फबाट मधेसी मुक्ति मोर्चाको मञ्च भत्काउने तथा तोडफोड गर्ने कार्य भएपछि त्यसको प्रतिरोधमा पहिलो गोली मधेसी मुक्ति मोर्चाको तर्फबाट चलेको र त्यसको प्रतिकारमा फोरम तर्फबाट माओवादीहरूलाई पूर्व तयारी गरी नियोजित रूपमा नियन्त्रणमा लिई वा लिने क्रममा भएका क्रियाकलाप अमानवीय र क्रूर हुन पुगेको देखिएको आयोगको प्रतिवेदनमा उल्लेख छ। आयोगको प्रतिवेदनमा उल्लेख भए अनुसार माओवादी महिला कार्यकर्ताको स्तन काटिनु, महिलाका जननेन्द्रियहरूमाथि लक्षित गरी कुटपिट गरिनु, व्यक्तिहरूको हत्या गर्ने तरिका प्राय एउटै हुनु, अपरिचित व्यक्तिहरूलाई लखेटी लखेटी लाठी, भाटा, रड, भाला जस्ता हतियारले कुटी कुटी वा घोची घोची मारेको, जलाएको, मारिसकेपछि मन्दिर वरिपरि मृतकको लास घुमाई मूर्तिमा रगत चढाएको भनी उल्लेख भएको यस आयोग र गौर घटना जाँचबुझ आयोगको प्रतिवेदन 2064 को निष्कर्षबाट घटना पूर्व नियोजित, मनसायुक्त र क्रूर तरिकाबाट भएको बताइएको छ।
27 माओवादी कार्यकर्ताको निकै अमानवीय रूपमा हत्या भएको थियो। त्यसबेला देश माओवादीको 10 वर्षीय सशस्त्र द्वन्द्वपछि शान्ति प्रक्रियाको चरणमा रहेको थियो भने उता मधेसमा पनि उपेन्द्र यादवको नेतृत्वमा आफ्नो अधिकारलाई लिएर सङ्घर्ष चलिरहेको थियो। त्यही राजनैतिक रस्साकस्सीका बीच नै गौर हत्याकाण्ड भएको थियो। तर घटना भएको झन्डै 2 दशकसम्म पनि दोषीलाई कानुनी कटघरामा उभ्याउन सरकार अग्रसर देखिएन। उल्टो राजनैतिक सौदाबाजीमा दण्डहीनतालाई नै मलजल गरिरह्यो। अब सर्वोच्चको परमादेशसँगै दण्डहीनतामा विराम लाग्ने अपेक्षा जागेको छ भने यस घटनासँग जोडिएका व्यक्ति र पक्षबाट पनि सहयोगको प्रतिबद्धता आइरहेका छन्। परमादेशको परकम्पन। सर्वोच्च अदालतमा त्रिभुवन शाहले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले परमादेश जारी गर्यो। रौतहट जिल्ला सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी कार्यालय रौतहटको नाममा जारी परमादेशसँगै अब पीडितले न्याय पाउने र दोषीमाथि कारवाही हुने आशा पलाएको छ। त्रिभुवन शाहले 2080 साल जेठ 21 गते सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले परमादेश जारी गरेको हो। हुन त नेपाल सरकार आफैले पुनरावेदन अदालत पाटनका तत्कालीन माननीय न्यायाधीश हरिप्रसाद घिमिरेको अध्यक्षतामा मिति 2063 चैत 9 गते गौर घटना जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले 2064 असार 30 गते नेपाल सरकार समक्ष प्रतिवेदन बुझाउँदै घटना नियोजित, योजनाबद्ध, मनसायुक्त, जघन्य र क्रूर भएको बताएको थियो। तर आयोगले मुद्दा चलाउनु पर्ने निकायहरू निष्क्रिय रहेको उल्लेख गर्दै तत्कालीन सरकारी मुद्दा सम्बन्धी ऐन 2049 बमोजिम शीघ्र मुद्दा चलाउन गरेको सिफारिस भएको भए पनि कार्यान्वयन भएको थिएन। अब सर्वोच्च अदालतले नै गौर हत्याकाण्ड छानबिनका लागि परमादेश जारी गरेसँगै मिश्रित प्रतिक्रिया आइरहेका छन्। पूर्व माओवादी नेता एवं हाल आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सर्वोच्चको आदेशपछि लेखेका छन्, आज सर्वोच्च अदालतले गौर हत्याकाण्डको मुद्दा अगाडि बढाउन गरेको आदेशबाट न्यायको जित भएको छ। विगत लामो समयदेखि अनवरत सङ्घर्षरत एवं न्यायको पर्खाइमा रहेका विभत्स गौर नरसंहारका पीडितहरूमा न्याय पाउने आशा र विश्वास बढेर गएको छ। आजबाट निर्बाध रूपमा शीघ्र न्याय निरूपण भई दोषीहरू कानुनको दायरामा आउने विश्वास समेत व्यक्त गर्दछु। उता सर्वोच्च अदालतले गौर हत्याकाण्डको अनुसन्धान सुरु गर्न परमादेश दिएपछि जनता समाजवादी पार्टी नेपाल भने आन्दोलित देखिन्छ। जनता समाजवादी पार्टी नेपालले सर्वोच्च अदालतले दिएको परमादेशको विरोधमा जनकपुर धामको रामानन्द चोकमा प्रदर्शन गर्यो। मधेस आन्दोलनका उपलब्धिहरूलाई समाप्त पार्ने हिसाबले अदालतको परमादेश आएको भन्दै जसपा नेपालका नेता कार्यकर्ताले सडकमा टायर बालेर प्रदर्शन गरेका थिए।
नेतृत्व जो महान मधेस जनविद्रोहको वीर योद्धाहरूलाई फसाएर मधेसको आन्दोलनलाई तेजोबद्ध गर्ने, मधेसको मागलाई समाप्त गर्ने, मधेसको सङ्घर्षलाई समाप्त गर्ने जुन षड्यन्त्र एउटा नस्लीय अदालतले, एउटा अमुक पार्टीको नियुक्ति गरेको न्यायाधीशहरूले, पार्टीको कोटा एमाले काङ्ग्रेसका कोटाबाट आएका न्यायाधीशहरूले जुन एउटा न्यायालयको गरिमा गिराउने गरी अमुक नेतालाई हाम्रो अध्यक्ष, राष्ट्रिय अध्यक्ष, महान मधेस जनविद्रोहका प्रणेता, यहाँ सङ्घीयताका पिता, समावेशीका जनक, यो देशमा मधेस मुक्ति आन्दोलन तमाम विभेदमा परेका मधेसी, आदिवासी जनजाति, महिला, मुस्लिम, दलित, थारू, पिछडा वर्गको आन्दोलनलाई समाप्त गर्नको लागि, तेजोबद्ध गर्नको लागि, त्यो आन्दोलनलाई निस्तेज गर्नको लागि यो सिंहदरबारबाट परिचालित अदालतले जसरी एउटा निर्णय लिएको छ, त्यो निर्णय यो मुलुकको इतिहासमा दुर्भाग्य साबित हुनेछ। कदापि अब न यो देशको सरकारले, न यो देशको सेनाले, न यो देशको पुलिसले जुन जायज मधेसीहरूको माग छ त्यसलाई समाप्त गर्न सक्छ। हामी आफ्नो स्वायत्तताको लागि, मधेसको अधिकारको लागि, तमाम वञ्चितमा रहेका उत्पीडित समुदायको अधिकारको लागि लड्नेछौँ।
सर्वोच्च अदालतले मधेस आन्दोलनका उपलब्धिहरूलाई तेजोबोध गर्ने उद्देश्यले यस प्रकारको परमादेश दिएकाले आफूहरूलाई आन्दोलित हुनु परेको जसपा कार्यकर्ताहरूको भनाइ छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सर्वोच्चको आदेशसँगै सशङ्कित देखिन्छन्। उनी नबिराउनु न डराउनु भन्दै सहयोग नै गर्ने बताइरहेका छन्।
अब यो के हो भन्दाखेरि अब सम्मानित अदालतको लाई हामी सम्मान गर्छौँ।
तर के हो भन्दाखेरि योभन्दा अगाडि जुन बेला त्यो घटना घटेको थियो त्यो बेला सरकारले अनुसन्धान गरे, न्यायिक जाँचबुझले जाँचबुझ गरे, मानवाधिकार आयोगले अनुसन्धान गरे, राष्ट्रसङ्घीय मानवाधिकार आयोग OHCR अनुसन्धान गरे। ती साराले अनुसन्धान गरेर त्यो बेला एउटा निष्कर्षमा पुगेको थियो र त्यो त्यहीँनिर गएर चाहिँ के हो भन्दाखेरि यो केस अगाडि बढ्न सक्ने अवस्था थिएन। र आज आएर करिब करिब 19 वर्षपछि अनुसन्धान गर्ने भन्ने कुरा सर्वोच्चबाट परमादेश जारी भयो भन्ने कुरा अब मिडियाहरू, सोसियल मिडियाहरूबाट थाहा पाइयो। तर अब त्यसको फुल टेक्स्ट नआइकन त्यसमा कमेन्ट गर्ने बेला भएको छैन। पहिला पढौँ, फुल टेक्स्ट पढौँ। अब यो कुरा त अदृश्य कुराहरू हुन्, बौद्धिक वर्गले विश्लेषण गर्ने हो र तथ्य कुरा के हो यस विषयमा खोजबिन गर्दै जानुपर्ने हो। तर राजनीति कहीँ न कहीँ घुसेको जस्तो अनुमान मिडियाहरूले गरेका छन्।
भनिन्छ न्यायमा विलम्ब हुनु आफैमा अन्याय हो। घटना भएको झण्डै 2 दशकसम्म अनुसन्धान र अभियोजनमा देखिएको बेवास्ता सर्वोच्चको आदेशसँगै पक्कै तोडिनेछ। यस घटनाको अनुसन्धान र अभियोजन फेरि राजनैतिक सौदाबाजीको विषय नबनोस्, सत्य स्थापित होस्, पीडितले न्याय पाउन् र दोषीमाथि कानुन बमोजिम कारवाही होस्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।